दस्तावेजको कुरा के भने हामीले विधान महाधिवेशनमा दस्तावेज टुङ्ग्याइसक्यौँ। विधान महाधिवेशन भनेको नीति र विधिको छलफल गर्ने महाधिवेशन नै थियो। त्यसैले हामीले त्यो विधि र नीतिको छलफल गर्ने महाधिवेशनमा दस्तावेज सम्बन्धीको काम हामीले सकिसकेका छौँ। हामीले गर्ने कामसित भनेर आएका कुरालाई जबजत छोड्यो भनेर भन्ने कुरा चाहिँ एकदम गलत कुरा, केही जातै भएको छैन, यो अपव्याख्या हो, तपाईँहरू यसका पछि नलाग्नुहोस्। तीनवटा महाधिवेशनमा चुनाव गरेर आयौँ भने अहिले अर्को महाधिवेशनमा चुनाव भयो भने किन अनौठो कुरा भयो त? केही नौलो कुरा त भएन त। हामीले अभ्यास गरेर आएको कुरा छ भने अलिकति बल गरेर सर्वसम्मत गराउन कोसिस गर्ने, भएन भने स्वस्थ र मर्यादित चुनाव गराउने हो। दस्तावेजको कुरा के भने हामीले विधान महाधिवेशनमा दस्तावेज टुङ्ग्याइसक्यौँ। विधान महाधिवेशन भनेको नीति र विधिको छलफल गर्ने महाधिवेशन नै थियो। त्यसैले हामीले त्यो विधि र नीतिको छलफल गर्ने महाधिवेशनमा दस्तावेज सम्बन्धीको काम हामीले सकिसकेका छौँ। अहिले जहाँसम्म साथीहरूले एउटा मिडियामा सार्वजनिक गरेका कुरा हो, कुनै त्यस्तो बैठकमा आधिकारिक ढङ्गले यो हाम्रो धारणा भनेर प्रस्तुत गरेको पनि मलाई थाहा छैन। तपाईँहरूले जे सुन्नुभयो मैले पनि एउटा पत्रकार सम्मेलन मार्फत साथीहरूले केही आफ्ना विषयहरू अगाडि सार्नु भएको छ। त्यो पार्टीमा दर्ज भएको स्थिति छैन। अब यो महाधिवेशनको कुरा छ होइन, बैठकमा कहीँ त्यस्तो दर्ज भएको कुरा भएन, अफिसमा दर्ता भएको भए आफ्नो ठाउँमा छ होइन। त्यसैले अब महाधिवेशनको विषय हो। महाधिवेशनमा के हुन्छ भन्नु होला भने उद्घाटन सत्र सकेपछि हामी बन्द सत्रमा जान्छौँ। बन्द सत्रमा गएपछि स्वतः पुरानो कमिटी विघटन हुन्छ र अध्यक्ष मण्डल बन्छ। पुरानो कमिटी अहिलेवाला बालवाला कमिटी विघटन भएर अध्यक्ष मण्डल गठन भइसकेपछि यो सबै अध्यक्ष मण्डलको हातमा जान्छ। अध्यक्ष मण्डलले के गर्छ भन्ने कुरा अहिले मैले त भन्न सक्दिनँ होइन, त्यो अध्यक्ष मण्डलको अधिकारको भित्रको कुरा हो। उसले त्यो सेड्युलभित्र हाल्छ कि हाल्दैन, छलफल गराउँछ कि गराउँदैन, त्यो कुरा अहिले मैले भन्न सक्ने कुरा हुँदैन। त्यो अध्यक्ष मण्डलकै अधिकारभित्रको कुरा हो। अहिले यो बालवाला कमिटीमा त्यो विषय प्रवेश भएको छैन। देशमा जुन खालको राजनीतिक सङ्कट आएको छ, यो राजनीतिक सङ्कटलाई मोचन गर्नको निम्ति जुन खालको च्यालेन्ज हो, त्यो च्यालेन्जलाई सामना गर्न सक्ने नेतृत्व एमाले आफूभित्र भएमध्येको उत्तम नेतृत्व खोज्नुपर्छ। परिस्थितिको ठिक विश्लेषण गर्न सक्ने, एकदम निडर भएर उभिन सक्ने, साहसिक निर्णय गर्न सक्ने को हो त? यस्ता चिजहरू पनि हुन्छन्। किनकि यो पार्टी भनेको त एमाले चलाउने मात्रै पार्टी होइन, राष्ट्र चलाउने पार्टी हो। दलीय व्यवस्थामा राज्य कसले चलाउँछ? पार्टीले चलाउँछ। त्यसको माध्यम के हो भन्दा निर्वाचन हो। तसर्थ हामीले आफ्नो पार्टी सञ्चालन गर्ने कुरा त छँदैछ, त्यसका साथमा राष्ट्र सञ्चालन गर्ने, राष्ट्रप्रतिका हाम्रा अभिभारहरू जिम्मेवारीहरूलाई पुरा गर्नको निम्ति कस्तो नेतृत्व छान्ने भन्ने भन्दा धेरै साथीहरू हुनुहुन्छ, योग्य हुनुहुन्छ, योग्यभित्रको पनि योग्य खोज्ने हो, योग्यभित्रको पनि योग्य खोजेर त्यही योग्य व्यक्तिको नेतृत्वमा पार्टीको केन्द्रीय कमिटी, सर्वसम्मत केन्द्रीय कमिटी निर्माण गर्ने दिशामा नेकपा एमालेको पहिलो प्रयत्न हुन्छ। मलाई विश्वास छ कि हामी सर्वसम्मतिको नेतृत्व चयन गर्न सक्छौँ भन्ने कुरामा म आजका दिनसम्म विश्वस्त छु। तसर्थ पदाधिकारीको सङ्ख्या थप गर्ने होइन, दशौँ राष्ट्रिय महाधिवेशनमा हामीले जे पारित गऱ्यौँ त्यही सीमाभित्रबाट मिलाउने हाम्रा कोसिस हुन्छ। दशौँ राष्ट्रिय महाधिवेशनको सङ्ख्याभित्र म्यानेज गरेर जाने हाम्रा कोसिस हुन्छन्। पहिलो पटक यो नेपालमा पार्टीको लोकतान्त्रिकरणको नीति अगाडि ल्याएर बहुपद सिर्जना गरेर सबैलाई खुला प्रतिस्पर्धा गरेर ल्याएको छ। मलाई लाग्छ आठौँ हामीले चुनाव गऱ्यौँ, नौँ हामीले चुनाव गऱ्यौँ, दशौँ पनि हामीले चुनाव गऱ्यौँ। दशौँमा केपी ओली सर्वसम्मताहरू होइन। अनि जबकि तीनवटा बहुपद ल्याएपछि हामीले लोकतान्त्रिक प्रक्रियाबाट जाने भनेपछि तीनवटा महाधिवेशनमा चुनाव गरेर आयौँ भने अहिले अर्को महाधिवेशनमा चुनाव भयो भने किन अनौठो कुरा भयो त? केही नौलो कुरा त भएन त। हामीले अभ्यास गरेर आएको कुरा हो। त्यसैले यो अहिले चुनाव हुन्छ क्या भनेर डराउनु पर्ने कुरा छैन।
तर पनि मिल्छ भने अलिकति बल गरेर सर्वसम्मत गराउन कोसिस गर्ने, भएन भने स्वस्थ र मर्यादित चुनाव गराउने हो। एमालेभित्र छलफल गर्न नपाइने होइन, मजाले छलफल गर्न पाइन्छ। तर हाम्रो हिजोसम्मको, हिजैदेखि हामीले अवलम्बन गरेर आएको पद्धति के हो भने जति कुरा राख्ने हो निर्णय हुने पूर्व राख्ने हो, निर्णय भइसकेपछि निर्णयलाई शिरोधारे बोकेर जाने, मेरो त फरक कुरा थियो भनेर मत बजाउँदै हिँड्ने हो, हाम्रो सिस्टम होइन। मैले यसो हेर्दा मिडियामा तपाईँहरूले कसलाई अब संस्थापन र अनि कसलाई यो विस्थापन बनाउनु भयो मलाई थाहा छैन, होइन, त्यो को कोलाई सङ्केत गर्नुभयो थाहा छैन। तर जो जो अहिले प्रतिस्पर्धी फरक फरक टिम बनाएर प्रतिस्पर्धा गर्न खोजेको भनेर सङ्केत गर्नुभएको छ, अहिले केपीको विकल्पको खोजी गर्ने साथीहरू नै मैले मिडियामा धेरै छाएको देखेको छु। मिडियाले अन्याय गर्नुभएको छ भने नगर्नुहोस्, म तपाईँलाई नै भन्छु, पार्टीदेखि होइन, मिडियाले अन्याय गर्नुभएको छ भने हामी कसैलाई पनि अन्याय नगर्नुहोस्, सबैलाई आफ्ना कुरा राख्न दिनुहोस् भन्छु मैले, होइन। चौतारी त यो त पार्टीको जनसङ्गठन हो, होइन, स्वायत्त के एउटा जनसङ्गठन नै हो, तर स्वायत्त त छ, स्वायत्त छ, आफ्ना हिसाबले गतिविधि गर्छ, आफ्नो विधान अनुसार चल्छ, आफ्ना विधान अनुसार चल्छ, आफ्ना गतिविधि गर्छ।
स्वायत्त छ, स्वायत्त जन स्वायत्त आफैले गर्ने आफूले गर्छ।
यसले चाहिँ इन्टरभ्यू लिँदै लिँदै हिँड्दैन कि जस्तो मान्छु, के के गर्छ कुन्नि, नियमित काम गर्छ।
नियमित काम गर्छ।
अहिले चाहिँ यो आफ्नो विचार मिल्ने पार्टीको महाधिवेशनमा धर्म निभाएको छ, धर्म निभाउने भन्छन् नि, हो त्यस्तै धर्म निभाउने काम आफ्नो क्षेत्र हो नि यो त, यसले गरेको छ। मलाई त्यसमा केही छैन। मैले त साथीहरू एकदम सञ्चारकर्मी साथीहरूलाई एमालेका सबै नेताको लिइदिनु होला, म चाहिँ एकदम आग्रह गर्छु, त्यही हो। अब लगभग तपाईँहरूले उठाएका जिज्ञासाका कुरा
अब हजुरको विषयमा पनि
यहाँको आफ्नो
ए
आफ्नो विषयमा पनि छ।
एउटा मलाई प्रश्न भन्दा पनि हिजो एउटा कुरा आएको थियो नि, एमालेको नेतृत्व चाहिँ महिलाप्रति अलिकति अनुदार छ भन्ने खालको, त्यसमा तपाईँले अलिक बोलिदिँदा राम्रो हुन्थ्यो कि।
नेतृत्वसित
के हो
अब यसमा मैले एकदम ठिक छ,
त्यो कुरा बोल्नु
के हो खास कुरा चाहिँ?
तपाईँले जे जिज्ञासा राख्नुभयो त्यो ठिकै भयो। मैले कुनै प्रतीकात्मक जवाफ दिनु छैन, म साथीहरूलाई भन्छु मलाई कुनै प्रतीकात्मक जवाफ दिनु छैन, तर साँचो कुरा के हो, तथ्यले के बताउँछ भन्ने कुरा मैले भन्ने हो। हामी बोल्ने कुरा त तथ्यमा आधारित भएर बोल्नुपर्छ। तथ्यले के भन्छ भन्नु होला भने केपी ओलीको नेतृत्वमा चाहे सत्तामा राज्य सत्ताका कुरा गर्नुहोस् या पार्टी सत्ताका कुरा गर्नुहोस्, राज्य सत्ता या पार्टी सत्ता जहाँ उहाँले नेतृत्व गरे पनि उहाँको महिला मैत्री कार्यक्रममा आएको कुरा साँचो कुरा हो। हामीले उद्यमी र युवाहरूलाई लक्षित गरेर उद्यमशीलताका कार्यक्रम चलाएर समृद्धिसित जोड्ने भन्ने केपी ओलीको कार्यक्रम पनि सम्झेका छौँ, होइन। अनि राष्ट्रपति के कार्यक्रम भनेर है ल्याएका एकदम विपन्न खालका मान्छेहरूलाई राष्ट्रपति सशक्तिकरण है के कार्यक्रम हो त्यस्ता, अनि
गर्भवती महिला उद्धारको।
राष्ट्रपति
गर्भवती महिला कार्यक्रम, यी विविध कार्यक्रम
राष्ट्रपति प्रधान न्यायाधीश सभामुख
उहाँले त्यो सरकारमा हुँदाखेरि धेरै, मैले त्यो सबै होइन, जे होस् धेरै महत्त्वपूर्ण महिला मैत्री कार्यक्रम अनि बजेटमा लैङ्गिक बजेटको व्यवस्था एमालेको पालामा भएको छ
नेतृत्व
है बजेट। अब तपाईँ त्यहाँ जानुहुन्छ भने हाम्रो पूर्व राष्ट्रपतिज्यू, हाम्रो पार्टीको पूर्व नेता, पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउनेदेखि तपाईँ प्रशासनिक क्षेत्रको प्रमुख महिला बनाउने लीला गर्तौला बनाउने केससम्म, चाहे तपाईँ सभामुखका कुरा गर्नुहोस् है, होइन, चाहे तपाईँ अहिलेको वर्तमान प्रधानमन्त्रीलाई प्रधान न्यायाधीश बनाउने प्रसङ्गका कुरा किन नगर्ने, यी सबै केपी ओली प्रधानमन्त्री भएको बेला, केपी ओली नेतृत्व भएको बेला भएको छ।
न्याय प्रधान न्यायाधीश प्रधान
त्यसैले राष्ट्रपतिदेखि लिएर प्रधान न्यायाधीश अनि सभामुख, प्रशासनको प्रमुख, मुख्य सचिव बनाउने काममा त केपी ओलीकै हात छ भनेपछि केपी ओली महिला मैत्री होइन भन्ने कुरा तथ्यले भनेन।
मुख्य सचिव।
कुरा त के जे पनि भन्न पाइन्छ नि, तर तथ्यले त्यो कुरा बताउँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, कसलाई बनाउनु खोज्नु भएको थियो थाहा छैन, सुशीलै बनाउन त पक्कै उहाँले खोज्या होइन होला। म तपाईँलाई एउटा स्मरण गराइदिन्छु, केपी ओलीले गत साल एउटा कुरा भन्नुभयो, आउने साल महिला प्रधानमन्त्री बन्छ भन्नु, अबको महिला भन्नु, आउने साल भन्नु होइन, अब महिला प्रधानमन्त्री बन्छ भन्नुभयो नेपालमा। थियो होला नि मनभित्र केही होइन, यो त साँच्चै हो नि त। त्यसैले राष्ट्रपति प्रधानमन्त्री सबै उहाँले आफ्नै योजनामा बनाउने सोच रहेछ भन्ने थियो। अब बिचमा यो त उहाँको योजना आएको त होइन, तर प्लान त रहेछ भन्ने त त्यसले नै बुझिन्छ नि। त्योभन्दा म चाहिँ बाहिर जे प्रचार भयो त्यो अलि तथ्यले पुष्टि नगर्ने कुराहरू प्रचार भयो भन्ने कुरा म राख्न चाहन्छु। पार्टीभित्रको कुरा गर्नुहुन्छ भने पार्टीको विधानमा 33% लेख्ने त केपी ओली अध्यक्ष भएपछि लेखेको हो नि। महिलाहरूलाई 33% पार्टी स्थानीय कमिटीहरूमा समावेश गर्ने कुरा, माथिल्लो कमिटी केन्द्रीय कमिटीदेखि तलसम्म लाने कुरा त्यो त केपी ओली भएपछि नै भएको हो। त्यसैले मैले त्यो कुनै प्रतीकात्मक जवाफ होइन, तपाईँहरूलाई मैले तथ्य बताइदिएको, तथ्यले त्यसो भनेन। अब साथीहरूले के प्रसङ्गमा भन्नुभयो, कसो भन्नुभयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर केपी ओली महिला मैत्री हो भन्ने कुरा अरू चिजले देखाउँछ। जाँचमा बेला बखत पार्टीले लिएका निर्णयप्रतिका असहमतिका कुरा हुन् भने मैले अगाडि भनिसकेँ, यो भावनात्मक कुरा गरेर हुँदैन। निर्णय गर्ने ठाउँमै हो होइन, निर्णय गर्ने ठाउँमै बोल्ने हो। निर्णय भएपछि बाहिर आएर भावनात्मक कुरा गरेर केही अर्थ हुँदैन। पार्टीका नेता कार्यकर्ता सबै आफ्नो पार्टीको अनुशासनभित्रै रहेर चल्नुपर्छ, पार्टीको विधिभित्रै रहेर पद्धतिभित्रै रहेर चल्नुपर्छ। त्यो अनुशासन मलाई पनि लागु हुन्छ, अरूलाई पनि लागु हुन्छ, त्यो खालको कुरा हो। केही चित्त नबुझेका कुरा छन् भने भित्रै राख्ने हो, भित्रै बोल्ने हो। अहिले नेतृत्वसँग बोल्न नसक्ने कोही छ जस्तो पनि लाग्दैन। मैले योभन्दा त्यो विषयमा धेरै भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। मेरो बुझाइले तथ्यले त्यो कुरालाई चाहिँ खण्डित गर्छ भन्ने हो। मेरो आफ्ना विषयमा धेरै भन्नु केही पनि छैन। मैले के भन्छु भने म आज जे सचिव भएको छु, मैले चाहेर मलाई बनाइदिनु पर्यो भनेर भएको होइन। पार्टीको आवश्यकताले नेतृत्वले महसुस गर्नुभयो, ल्याउनु भयो, दिएको जिम्मा पुरा गरेको छु। अब महाधिवेशन छ, अब आउने महाधिवेशनमा पनि मैले पार्टीको आवश्यकताले जे जिम्मा दिन्छ त्यही कुरा गर्छु। त्यसैले आज दस्तावेजमा त्यही जबजभित्र बसेर जबजलाई कार्यान्वयन गर्ने सन्दर्भका कामसित व्याख्या गरेर भएका जे चिज हुन् त्यसलाई अनि त्यसपछि व्याख्या गरेर जबज छोड्यो भन्ने कुरा त्यो चाहिँ एकदम म त भन्छु त्यो त्रुटिपूर्ण विश्लेषण हो। जत्रो मभन्दा ठुलो नेताले गरे भए पनि त्यो त्रुटिपूर्ण विश्लेषण हो। जबजलाई कसैले छोएको छैन, जबज हाम्रो यथावत छ। यो महाधिवेशनमा जबजलाई अझै परिष्कृत गरौँ भन्ने कुनै चलेको छैन। जबजलाई कार्यान्वयन गर्ने गरी हाम्रो राजनीतिक प्रतिवेदनमा केही केही विषयहरू उल्लेख भएका छन्। त्यो कार्यान्वयनसित जोडिएर, कार्यक्रमसित जोडिएर हामीले गर्ने कामसित भनेर आएका कुरालाई जबज छोड्यो भनेर भन्ने कुरा चाहिँ एकदम गलत कुरा, केही जातै भएको छैन। यो अपव्याख्या हो, तपाईँहरू यसका पछि नलाग्नु।